नमस्कार, कार्यक्रम करेन्ट इस्युको समय सुरु भएको छ। म मसान उपासक उपस्थित भएको छु। रेडियो बुलेटिन 89.7 मेगाहर्ज हेटौँडा र इन्टरनेट अनलाइनमा www.bulletinfo.com बाट संसारभर एकसाथ प्रसारण भइरहेको कार्यक्रम करेन्ट इस्युमा हामी हरेक अङ्कमा नयाँ अतिथिसँग नयाँ विषयमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ राप्रपा मकवानपुरका प्रवक्ता विशभ अधिकारी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्ते सबैजनालाई।
जस्तो राप्रपालाई चाहिँ निर्वाचन आयोगले केही बुँदाहरू चाहिँ संशोधन गर्नको लागि अनुरोध गर्दै जसरी पत्र पठाएको छ, अब त्यस पछाडिको यो जुन अवस्था हेर्दाखेरि चाहिँ राप्रपाले कसरी लिएको छ यसलाई?
सर्वप्रथम जुन पूर्वाग्रही हिसाबले चाहिँ निर्वाचन आयोगले चाहिँ पत्र काटेर चाहिँ राप्रपाको विधानमा चाहिँ जुन चाहिँ राप्रपाको चाहिँ मुटु राज संस्था र हिन्दू राष्ट्रको विषय हामीले सुरुवाती चरणदेखि नै पार्टीको संस्थापन कालदेखि नै यो विचार उठाउँदै आइरहेका छौँ। तर निर्वाचन आयोगले जसरी यो पूर्वाग्रही भएर चाहिँ यसरी यो असंवैधानिक हिसाबले यो पत्र काट्यो, त्यसपछि हाम्रो चाहिँ त्यो विषयमा चाहिँ हामी चाहिँ घोर निन्दा गर्दछौँ। किन भन्दाखेरि संविधानले नै चाहिँ त्यो व्यवस्था, संविधानले नै त्यो प्रावधान, संविधानले नै त्यो अनुकूलता चाहिँ हामीलाई प्रदान गरेको छ। हामीले संविधानको धारा 274 हेऱ्यौँ भने धारा 274 ले के भन्छ भन्दाखेरि नेपालको संविधानको मा चाहिँ सबै कुरा परिवर्तनीय छ, जस्तो कि नेपालको भू राजनीतिक अवस्था, नेपालको सार्वभौम सत्ता, नेपालको भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्ता भन्दा बाहेक अरू सबै कुरा परिवर्तनीय छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले दुई तिहाई बहुमत लिएर आएको खण्डमा चाहिँ तपाईँको के हो भन्दाखेरि हामीले यो संविधानमा भएको चाहिँ गणतन्त्र, हामीले संविधानमा भएको चाहिँ के हो भन्दाखेरि हिन्दू राष्ट्रलाई हामीले परिवर्तन गरेर चाहिँ त्यसलाई चाहिँ परिमार्जन गरेर चाहिँ सङ्घीयतालाई चाहिँ परिमार्जन गरेर चाहिँ हामीले चाहिँ त्यो संविधान संशोधन गर्न मिल्छौँ। त्यो भएको कारणले गर्दाखेरि यसरी निर्वाचन आयोगले चिठी काट्नु भनेको एकदमै गलत हो। किन भन्दाखेरि संविधान भनेको त तपाईँको के हो भन्दाखेरि एउटा डाइनामिक डकुमेन्ट हो, एउटा फ्लेक्सिबल डकुमेन्ट हो। हामीले विभिन्न कालखण्डमा हामीले 7वटा संविधान बनाइसक्यौँ। 7वटा संविधान बनाउँदाखेरि अहिलेको संविधानले जुन खालको प्रावधान गरेको छ त्यो प्रावधान मध्ये यो संविधान संशोधन गर्न मिल्ने, यो व्यवस्था परिवर्तन गर्न मिल्ने पनि यो संविधानको एउटा मूल मर्मको एउटा मूल हिस्साको चाहिँ एउटा पाटो हो। त्यो भएको कारणले गर्दाखेरि त्यो पाटोलाई नबुझिकन, त्यो पाटोलाई नकेलाइकन जसरी त्यसरी उहाँहरूले पत्राचार गर्नुभएको छ त्यो चाहिँ एकदमै त्यो चाहिँ ठिक छैन भनेर हामी अहिले भन्दैछौँ। विशेष गरी संविधान संशोधनकै हामीले इतिहास हेऱ्यौँ भने तपाईँको 1788मा बनेको अमेरिकाको संविधान 26चोटिभन्दा बढीचोटि चाहिँ संशोधन भइसकेको छ। भर्खरै तपाईँको 1850मा बनेको भारतीय संविधान 103चोटिभन्दा बढी संशोधन भइसकेको छ भने संविधान संशोधन गर्न मिल्ने वस्तु हो। संविधानमा सबै कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ गीता जस्तो, बाइबल जस्तो, कुरान जस्तो चाहिँ संविधान हुँदैन। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार विरुद्ध चाहिँ जुन निर्वाचन आयोगले कदम चाल्नु भएको छ, सुरुमा हामीहरू नरम ढङ्गले उहाँहरूसँग कुरा गर्न चाहन्छौँ, उहाँहरूसँग के हो भन्दाखेरि यो विषयमा चाहिँ उहाँहरूलाई पत्रचार गर्न चाहन्छौँ। तर यदि उहाँहरूले त्यो बाटो चाहिँ अवलम्बन गरेर चाहिँ अगाडि बढ्नु भएन भने हामी बाध्य हुन्छौँ आन्दोलन गर्नको लागि। किन भन्दाखेरि लोकतन्त्र भनेकै सबै विचार अटाउने व्यवस्था हो। लोकतन्त्रमा चाहिँ हामीले कुनै पनि एउटा विचारलाई निषेध गर्न खोज्यौँ, राजनीतिक आधारमै कुनै एउटा विचारलाई चाहिँ हामीले चाहिँ निमिट्यान्न पार्छौँ भनेर हामी त्यसरी चाहिँ लाग्न खोज्यौँ भने त्यसले चाहिँ राम्रो प्रतिफल दिँदैन। हेर्नुहोस्, किन भन्दाखेरि हामीले हेऱ्यौँ भने अहिले राजेन्द्र लिङ्गदेलको लोकप्रियता बढिसके पश्चात यस्तो खालको आक्रमण राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि किन हुँदैछ होइन? यो योजनाबद्ध ढङ्गले चाहिँ यो कसले चाहिँ यो यसरी आक्रमण गर्न खोज्दैछ भनेर हामीले विश्लेषण गर्ने हो भने त्यसको पछाडि अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ अहिले राप्रपालाई कमजोर बनाउन लागेको छ। किनकि जस्तो खालको अहिले तपाईँले राजेन्द्र लिङ्गदेल जहाँ जहाँ पुग्नुहुन्छ उहाँको जस्तो खालको लोकप्रियता देखिएको छ, अब कसरी चाहिँ राप्रपालाई सकाउने भनेर केही शक्तिहरू लागिरहेको छन्। र यस्तो अवस्थामा चाहिँ लोकतान्त्रिक अधिकार प्रयोग गरेर हामी हिँड्छौँ भनेर भनिरहेका छौँ होइन। किन भन्दाखेरि हरेक कालखण्डमा, इतिहासको कालखण्डमा तपाईँको निषेधको राजनीति गरेर चाहिँ तपाईँको कहिले पनि त्यसले चाहिँ परिणाममुखी हुन सकेको इतिहास हामीले देखाएको छैनौँ। 7 सालमा राणाहरू निषेधित भए, 47 सालमा चाहिँ के हो भन्दाखेरि पञ्चायती शासनमा तपाईँको दलहरू निषेधित भए, 47 सालमा चाहिँ के हो भन्दाखेरि तपाईँको माओवादी निषेधित भयो र 47 सालपछि तपाईँको के हो भन्दाखेरि तपाईँको 74 सालको यो 62-63 साल पश्चात हामीलाई निषेध गर्न खोजियो।
हाम्रो विचारमाथि चाहिँ आक्रमण गर्नु खोज्यो। त्यही भएको कारणले गर्दाखेरि निर्वाचन आयोगले आफ्नो कदमलाई जति हुन्छ जति छिटो हुन्छ सच्याउनु पर्ने जरुरी देखिन्छ।
जस्तो यहाँ त राप्रपालाई मात्रै पनि निर्वाचन आयोगले टार्गेट गरेको देखिन्न, नेकपा एमालेलाई पनि केही बुँदाहरूमा संशोधन गरेर पठाउन आग्रह गरेर केही समय अगाडि पत्र पठाएको थियो, नेकपा माओवादी केन्द्रलाई पनि त्यसै भनेको छ। यसरी हेर्दाखेरि चाहिँ निर्वाचन आयोग बिस्तारै दलहरूमाथि हाबी हुँदै गएको भनेर प्रष्ट बुझ्न सकिन्छ।
होइन, अरू दलको हकमा हेर्नुहोस्, उहाँहरूको मेन जुन विचार छ, उहाँहरूले बोकिरहनु भएको त्यो जुन सिद्धान्त छ, त्यो सिद्धान्तको विषयमा त उहाँहरू निर्वाचन आयोगले प्रश्न उठाएको देखिन्न नि त। जस्तो कि राप्रपाको झन्डामा गाई राख्न नदिने, किन भन्दाखेरि गाई भनेको राष्ट्रिय जनावर हो भन्ने खालको उहाँहरूले चाहिँ तर्क दिनुहुन्छ भने त्यो एमाले चाहिँ सूर्य चिन्ह राख्न पाउने कि नपाउने त? सूर्य चिन्ह त तपाईँको नेपाली झन्डामा पनि त इङ्गित गरिएको छ। त्यो भएको कारणले गर्दाखेरि निर्वाचन आयोगले चाहिँ यस्तो खालको चाहिँ यो खालको पूर्वाग्रह चाहिँ कुनै पनि दलप्रति राख्नु हुँदैन। हामीले यत्रो अरबौँ खर्च गरेर यो संविधान बनाएका छौँ, लाखौँ मान्छे चाहिँ तपाईँको चाहिँ हजारौँ मान्छेको हत्या भएर हजारौँ मान्छेको त्याग बलिदान र तपस्यापछि बनेको संविधान हो यो। र यो संविधानले सबैजनालाई चाहिँ लोकतान्त्रिक अधिकार दिएको छ होइन। हिजो पञ्चायत हुँदाखेरि होला पञ्चायतको धेरै राम्रो पक्षहरू पनि हुलान्, तर पञ्चायत हुँदाखेरि केही सीमित चाहिँ दलहरू निषेधित भयो भनेर भनियो। भनिसकेपछि यो पटक पटक चाहिँ के हो भन्दाखेरि राजाबाट हस्तक्षेप भयो भनेर भनियो र त्यसपछि यो व्यवस्था लिएर आइयो। अब यो व्यवस्थामा पनि चाहिँ के हो भन्दाखेरि दलहरूलाई चाहिँ लोकतान्त्रिक अधिकार प्रयोग गर्न नदिने, दलहरूलाई लोकतान्त्रिक अभ्यासबाट अगाडि बढ्न नदिने हो भने त त्यो त लोकतन्त्रको मूल मर्म विपरीत भयो होइन। हामीले चाहिँ हेऱ्यौँ भने अमेरिकाकै सर्वोच्च अदालतले चाहिँ तपाईँको मारवरी मेडिन्सनको मुद्दामा भनेको छ, जहिले पनि संविधानको व्याख्या गर्दाखेरि चाहिँ त्यसले चाहिँ कस्तो खालको भन्दाखेरि अन्तर्कालसम्म त्यो संविधान चाहिँ रहने खालको व्याख्या गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी भनेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो हिसाबले चाहिँ निर्वाचन आयोगले चाहिँ बुझ्न जरुरी छ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ लोकतान्त्रिक अधिकार हो हाम्रो, र हाम्रो लोकतान्त्रिक अधिकारलाई चाहिँ कुण्ठित गर्ने अधिकार चाहिँ निर्वाचन आयोगसँग छैन।
भनेपछि अब राप्रपा एकपटक यो निर्वाचन आयोगसँग छलफलपछि भएन भने चाहिँ आन्दोलनमा जान सक्ने सम्भावना पनि तपाईँ चाहिँ देख्नुहुन्छ?
होइन, त्यो त हामीसँग विकल्पै छैन। हेर्नुहोस्, 62-63 सालपछि हामीसँग दुईटा विकल्प थियो। एउटा विकल्प भनेको तपाईँको बन्दुक बोकेर जङ्गलमा जाने होइन। अब बन्दुक बोकेर जङ्गलमा जाने विकल्प जनताले अस्वीकार गरिसकेको विकल्प हो। किन भन्दाखेरि 12 वर्ष 20 वर्षसम्म चाहिँ युद्ध गरेर तपाईँको 17,000 मान्छे चाहिँ को चाहिँ हत्या गरेर जनता चाहिँ अब फेरि अर्को राजनीतिक परिवर्तनलाई बन्दुक बोकेर जनताको घर दैलोमा छिरेर दुःख दिने विकल्प हामीले चाहिँ अप्नाएनौँ। हामीले के भन्यौँ, हामी ब्यालेटबाटै जनताको मन जितेरै, जनताको अभिमत प्राप्त गरेरै, निर्वाचनकै माध्यमबाट, लोकतान्त्रिक विधि र प्रक्रियाकै माध्यमबाट चाहिँ हामी अगाडि बढ्छौँ भनेर चाहिँ जसरी राप्रपा अगाडि बढेको छ, हाम्रो चाहिँ त्यो राजनीतिक अधिकारमाथि यदि चाहिँ त्यसरी चाहिँ के भन्दाखेरि कुण्ठित गरिन्छ भने अवश्य नै हामीसँग अरू कुनै विकल्पै छैन, आन्दोलन बाहेक अरू कुनै विकल्प छैन। हामी आन्दोलन गर्छौँ, आन्दोलन जोर जबरजस्ती ढङ्गले चाहिँ हामीले आन्दोलन गरेर चाहिँ यसलाई चाहिँ निर्वाचन आयोगलाई चाहिँ हामीले चाहिँ पत्रचार गर्नुपर्ने हुन्छ, सरकारलाई पनि हामीले चाहिँ यो भन्नुपर्ने हुन्छ कि यसरी राजनीतिक दलहरूको अधिकार चाहिँ कुण्ठित नगर्नुहोस् भनेर।
अब यो सरकारकै कुरा गर्ने हो भने त पाँच दलीय गठबन्धनले जसरी स्थानीय निर्वाचन समयमा नगर्ने खालको आशंका व्यक्त भइरहेको छ, त्यो खालको तयारी भयो भनेर हिजो नेकपा एमालेका अध्यक्षले त विज्ञप्ति नै निकालिसकेको अवस्था छ भने अहिले चाहिँ सर्वाधिक चासोको विषय भनेको चाहिँ आगामी स्थानीय निर्वाचन समयमा हुन्छ कि हुँदैन भन्ने पनि छ। अब राप्रपा चाहिँ कसरी लागिरहेको छ?
स्थानीय निकायको निर्वाचनको हकमा राष्ट्रिय प्रजातन्त्र पार्टीको क्लियर चाहिँ धारणा के छ भन्दाखेरि स्थानीय निकायको निर्वाचन चाहिँ के हो भन्दाखेरि स्थानीय जनप्रतिनिधिको कार्यकाल पुरा भइसकेपछि नै स्थानीय निर्वाचन हुनुपर्छ। किन भन्दाखेरि हाम्रो नेपालको संविधानले नै के कल्पना गरेको छैन भन्दाखेरि स्थानीय प्रतिनिधि चाहिँ के भन्दाखेरि स्थानीय निकाय चाहिँ जनप्रतिनिधि विहीन हुने हामीले कल्पना गरेको छैनौँ। र यस्तो अवस्थामा चाहिँ यदि दलहरू चाहिँ आफ्नो सीमित स्वार्थलाई टिकाउनको लागि, आफ्नो गठबन्धन बचाउनको लागि, आफ्नो चाहिँ के हो भन्दाखेरि कसरी चाहिँ आफ्नो बार्गेनिङ पावर माथि हुन्छ भनेर चाहिँ त्यो गठबन्धनको चाहिँ माग सुनेर चाहिँ यदि सरकारले चाहिँ निर्णय गर्छ भने त्यो जति पूर्वाग्रही निर्णय कुनै पनि हुँदैन। हेर्नुहोस् होइन, किन भन्दाखेरि संविधानले नै निश्चित गरेको छ 5 वर्षको कार्यकाल सकिनुभन्दा चाहिँ केही समय अवधि नै चाहिँ तपाईँको निर्वाचन चाहिँ घोषणा गर्नुपर्छ भनेर चाहिँ त्यो संविधानमै उल्लेखित भएको कुरा भएको कारणले गर्दाखेरि त्यसरी चाहिँ आफैले बनाएको संविधान चाहिँ फेरि चाहिँ के हो भन्दाखेरि आफैले चाहिँ कुल्चिन थाल्यो भने हिजोको जुन केपी ओलीको प्रवृत्तिको विरोध गरेर अहिलेको यो जुन सरकार आएको छ त्यो त्यो पनि चाहिँ के हो भन्दाखेरि केपी ओलीकै प्रवृत्ति अपनाउनेतर्फ चाहिँ उन्मुख भएको हो कि भन्ने खालको आशंका चाहिँ जनतालाई हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यदि उहाँहरू साँच्चीकैमा यो लोकतन्त्रको रक्षा गर्न, यो व्यवस्थाको रक्षा गर्न, यो संविधानको रक्षा गर्नको निमित्त भनेर उहाँहरूले चाहिँ यो संविधान, यो सरकार चाहिँ आएको छ भने यो सरकारले चाहिँ समय अवधिभित्रै स्थानीय निकायको चाहिँ चुनाव गरेर र कर्मचारीहरूको हातमा चाहिँ स्थानीय निकायलाई जान नदिएर र स्थानीय निकायलाई जनप्रतिनिधिविहीन बनाउन नदिएर चाहिँ चुनावको चाहिँ घोषणा मिति चाँडैभन्दा चाँडै चाहिँ घोषणा गर्नुपर्ने चाहिँ उहाँ सरकारको चाहिँ यो दायित्व देखिन्छ।
फेरि तपाईँले भने जस्तो पनि छैन, यो पाँच दलीय गठबन्धन चाहिँ ऐन संशोधन गरेर जाने र निर्वाचन चाहिँ केही पर सार्ने भन्ने मनस्थितिमा त्यो खालको तयारी सुरु भएको देखिन्छ। अब यसलाई चाहिँ कसरी हेर्ने?
अब हेर्नुहोस्, आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थको लागि, आफ्नो गठबन्धनलाई चाहिँ के हो भन्दाखेरि कसले कति सिट बाँडफाँड गर्दाखेरि चाहिँ त्यो अनुकूल हुन्छ भनेर ऐन संशोधन गर्ने, त्यसपछि विधायक के अरे के भन्छ भने तपाईँको बिलहरू लिएर आउने, त्यस्तो खालको काम चाहिँ उहाँहरूले गर्नुहुन्छ भने मैले अघि पनि भने नि, उहाँहरू र केपी ओलीको प्रवृत्तिमा कुनै पनि अन्तर देखिँदैन होइन। आफ्नो अनुकूल कानुनलाई चाहिँ व्याख्या गर्नु हुँदैन होइन। आफू अनुकूल कानुनलाई व्याख्या गर्यो भने त्यो कानुनको औचित्यहीन हुन जान्छ होइन। हिजोको दिनमा जसरी चाहिँ के भयो भन्दाखेरि कानुनलाई चाहिँ आफू अनुकूल व्याख्या गर्दाखेरि जुन खालको संविधानको स्पिरिटमाथि क्वेसन भयो, आज ऐनलाई चाहिँ संशोधन गरेर उहाँहरूले चाहिँ ऐन संशोधन गरेर मात्र हुन्छ। संविधानले चाहिँ व्यवस्था गरेको कुरा भन्दा ऐन त ठुलो हुँदैन। संविधानले के भनेको छ? संविधानले त स्थानीय तहको त तपाईँको भ्याकेन्ट हुने त परिकल्पनै गरेको छैन। त्यो अवस्थामा उहाँहरूले ऐन संशोधन गरेर जानुभयो भने त्यो चाहिँ कानुनमाथि अर्को कु हुन्छ। हेर्नुहोस्, यो वास्तवमा के हो भन्दाखेरि हिटलर जस्ता आताताईहरू पनि के हो भन्दाखेरि उनीहरू पनि चाहिँ संविधानमाथि टेकेरै आएको, निर्वाचन जितेरै आएको होइन। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि व्यक्तिलाई निरङ्कुश हुनलाई समय लाग्दैन। उनीहरूले जहिले पनि निरङ्कुश हुनको लागि अथवा आफू अनुकूल चाहिँ कानुनलाई, संविधानलाई व्याख्या गर्नको लागि चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूले ऐनकै माध्यमबाट, कानुनकै माध्यमबाट बिस्तारै के भन्दाखेरि तपाईँको सबै कुरा संशोधन गर्दै आफू अनुकूल बनाउँदै बिस्तारै तपाईँ लोकतान्त्रिक संस्थाहरू, डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई कमजोर बनाउने उनीहरू रणनीतितर्फ जान्छन्। र अहिलेको यो पाँच दलीय गठबन्धनको नि रणनीति चाहिँ त्यतैतर्फ उन्मुख भइरहेको मैले पाउँछु।
अब यो गठबन्धन सरकारले पनि 6 महिना क्रस गरिसकेको अवस्था छ। अब यो 6 महिनाको जुन गतिविधि छ, अब यसलाई हेर्दाखेरि चाहिँ आगामी निर्वाचन समयमै हुने त्यो खालको बाटोमा सरकार गइरहेको राप्रपाको ठम्याइ छ।
होइन, अहिले जसरी सरकार उहाँहरूले चलाइरहनु भएको छ, जुन प्रवृत्तिबाट अहिले सरकार चलिरहेछ, जुन चाहिँ तपाईँको उहाँहरू जुन म्यान्डेट लिएर चाहिँ उहाँहरू चाहिँ आउनु भएको थियो, जसरी चाहिँ अदालतले उहाँहरूलाई चाहिँ एउटा के हो भन्दाखेरि परमादेश जारी गरेर त्यो प्रधानमन्त्री बनाइएको थियो, त्यो म्यान्डेट प्राप्त भइसके पश्चात उहाँहरूबाट जनताले ठुलो आशा र भरोसा गरेका थिए। तर त्यो आशा र भरोसामा चाहिँ उहाँहरूले पानी पानी बराबर बनाउने अथवा त्यो आशा र भरोसामा अहिलेसम्म सरकार चाहिँ उत्रिन नसकेको अवस्था छ। जस्तो कि प्रधानमन्त्रीले सुरुमै के भन्नुभएको थियो भने सरकारको पहिलो प्राथमिकता भनेको खोप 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 भनेर उहाँले भन्नुभएको थियो। तर अहिलेको अवस्थामा चाहिँ के हो भन्दाखेरि न खोप चाहिँ सरकारले प्रदान गरेको हामी देख्न सक्छौँ, न तपाईँको त्यो हिसाबले चाहिँ अगाडि बढिरहेको छ, तपाईँको भ्रष्टाचार त्यतिकै बढेर गइरहेको छ, तपाईँको अहिले यस्तो खालको आर्थिक सङ्कट हामी मुलुकमा देखिरहेको छौँ, तपाईँ चाहिँ वित्तीय खालको एउटा सङ्कट छ, सङ्घीयता धान्न सक्ने अहिले अवस्था मुलुकमा छैन। यस्तो अवस्थामा चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ हिंसा बढेर गएको छ, तपाईँको महिलामाथि हुने हिंसा लगायत यावत कुराहरू चाहिँ अहिले समाजमा एकदमै बढी भइरहेको, आर्थिक मन्दी भइरहेको अवस्थामा चाहिँ यस्तो अवस्थामा काङ्ग्रेस लगायतको अहिले सरकारमा भएका चाहिँ जति पनि दलहरू छन् ती दलहरू चाहिँ जति सक्दो चुनाव चाहिँ छिटो भयो भने चाहिँ उनीहरूलाई चाहिँ फाइदा हुन्छ, जति चुनाव ढिलो भयो त्यति उनीहरूको चाहिँ बेथिति बढ्छ, त्यति चाहिँ किन भन्दाखेरि उनीहरूको चाहिँ त्यो अराजकता बढ्छ भनेर उनीहरू छिटो चुनाव गर्न उन्मुख छन्। किन भन्दाखेरि हामीले पाँच पाँचचोटि चाहिँ शेरबहादुरलाई त प्रधानमन्त्री भएको देखिसक्यौँ, अब उहाँबाट हामीले के नयाँ अपेक्षा गर्छौँ, उहाँले अब के चाहिँ नयाँ चाहिँ त्यस्तो कुरा गर्दै हुनुहुन्छ।
अब जस्तो चाहिँ तपाईँले आर्थिक कुरा गरिहाल्नुभयो, अब यो आर्थिक सङ्कटमा देश गइरहेको एकाथरी आर्थिक विज्ञहरूको प्रक्षेपण छ, तर सरकारले त त्यस्तो भएको छैन भनिराखेको छ नि।
हजुर
तपाईँ आर्थिक क्षेत्रमा पनि दखल राख्नुहुन्छ, त्यही विषयको विद्यार्थी पनि हुनुहुन्छ, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ?
हजुर, होइन, हेर्नुहोस्, नेपाल जस्तो इकोनोमी भएको देशमा यो खालको सङ्कट आउनु नै थियो। किन भन्दाखेरि हामी यहाँ केही पनि उत्पादन गर्दैनौँ होइन, हाम्रो यहाँ उत्पादन केही पनि छैन। हामी सबै के गर्ने हो भन्दाखेरि हामी इम्पोर्ट मात्र गर्छौँ। कुनै समय जुन बेला नेपालमा राजा थियो, राज संस्था थियो, त्यो बेलामा नेपालको काठ तपाईँको के भन्दाखेरि अस्ट्रेलिया जान्थ्यो होइन।
तपाईँको नेपालको कार्पेटहरू चाहिँ के भन्दाखेरि विदेशमा जान्थ्यो, नेपालको तरकारी युरोपमा खाइन्थ्यो होइन। तर अब अहिले ठ्याक्कै चाहिँ के भन्दाखेरि समय परिस्थिति उल्टिसकेको छ। जति पनि उद्योग धन्दाहरू चाहिँ हिजो राजाको पालिमा बनाइएको उद्योग धन्दाहरूलाई बन्द गराइयो, एकाएक बन्द गराइयो। बाँस बाली सारा जुत्ता कारखाना, हिमाल सिमेन्ट कारखाना, हेटौडा कपडा उद्योग लगायतका यी यावत जति पनि उद्योगहरू थिए जसमा चाहिँ जनता प्रत्यक्ष रूपले र अप्रत्यक्ष रूपले चाहिँ के भन्दाखेरि खेतीपाती गरेर त्यहाँ प्रडक्सन गरेर चाहिँ त्यो इन्डस्ट्रीहरूलाई दिइरहेका अवस्था थियो। तर त्यो सबै हामीले बन्द गरायौँ। त्यो सबै बन्द गराइसकेपछि अहिले हाम्रो नेपालमा उत्पादन केही पनि हुँदैन, हामीले उत्पादन केही पनि गर्दैनौँ। र जसरी चाहिँ के भयो भन्दाखेरि हाम्रो एउटा रेमिटेन्स बेस्ड इकोनोमी थियो, हामीलाई चाहिँ के हो भन्दाखेरि विदेशबाट चाहिँ पठाएको रेमिटेन्सबाट हाम्रो मुलुकको अर्थतन्त्र चलिरहेको थियो। त्यो अर्थतन्त्र त्यसरी चल्दा चल्दै चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ तपाईँको हामीले चाहिँ त्यो कोरोना पश्चात विशेष गरी चाहिँ त्यो रेमिटेन्सले चाहिँ अर्थतन्त्र धान्ने अवस्था हामीले देखेनौँ। त्यो अवस्था नधान्ने अवस्था देखिसकेपछि सरकारको प्राथमिकता के हुनुपर्थ्यो भन्दाखेरि यो आर्थिक सङ्कटबाट, यो आर्थिक मन्दीबाट चाहिँ मुलुकलाई चाहिँ अहिले हटाउने हुनुपर्थ्यो। तर त्यो खालको कुनै पनि सरकारको प्राथमिकता चाहिँ अहिले देखिएको छैन होइन। अहिले यत्रो मुलुकमा आर्थिक सङ्कट छ, तपाईँको ब्याङ्कमा गयो भने ब्याङ्कले लोन दिँदैन, तपाईँ चाहिँ के हो भन्दाखेरि पैसा तपाईँले चाहिँ इकोनोमी हाम्रो चलायमान छैन, धेरै जस्तो पैसा चाहिँ तपाईँको अनप्रोडक्टिभ मार्केटहरूमा गएर चाहिँ तपाईँको मान्छेले लगानी गरिरहेका छन्, यी जग्गा लगायतका धेरै अनप्रोडक्टिभ कुराहरूमा मात्र लगानी भइरहेको छ भनिसकेपछि यो खालको अहिले आर्थिक सङ्कट छ। हामीले चाहिँ कस्तो भन्दाखेरि भारतबाट एउटा पाठ चाहिँ के सिक्नु पर्थ्यो भन्दाखेरि जब भारत चाहिँ तपाईँको 1945मा जब भारत स्वतन्त्र भयो, स्वतन्त्र भइसकेपछि 15 वर्षसम्म चाहिँ भारतले चाहिँ के गर्यो भन्दाखेरि कुनै पनि मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ भारतमा आउनै दिएन। त्यो नदिइसकेपछि के भयो भन्दाखेरि भारतमा चाहिँ त्यो अनुसारले इन्डस्ट्रिजहरू प्रलिस भए, त्यो अनुसारले त्यहाँ फ्याक्ट्रीहरू बन्यो, त्यो अनुसारले त्यहाँ उत्पादन हुन थाल्यो, त्यो अनुसारले त्यहाँको के भयो भन्दाखेरि लोकल मार्केट पनि त्यहाँ इन्हान्स भयो। तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हामीले चाहिँ त्यो प्रक्रिया त हामीले अवलम्बन गरेनौँ, तर नेपालमै भएका उद्योगहरू पनि हामीले बन्द गऱ्यौँ। त्यसपछि अहिले जति पनि नेपालमा तपाईँले हेर्नुहोस् न ठुलो व्यापारीहरू हुनुहुन्छ, ती व्यापारीहरू नै होइनन्, उनीहरू त ट्रेडरहरू हुन्। उनीहरूले त के भन्दाखेरि इम्पोर्ट गर्छन्, नेपाल विदेशबाट इम्पोर्ट गर्छन्, नेपालमा ल्याएर बेच्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि यस्तो खालको प्रडक्सन नभएको देशमा सरकारको प्राथमिकता कसरी प्रडक्सन मुखी बनाउने, कसरी उद्योग खोल्ने, कसरी युवाहरूलाई यहाँ राख्ने होइन। अझै पनि तपाईँको के हो भन्दाखेरि तपाईँको युवाहरू चाहिँ अहिले हामीले हाम्रो एउटा जनशक्ति जसले चाहिँ काम गर्न सक्छ, जसको क्षमता छ, जसले यो मुलुकमा बसेर चाहिँ केही योगदान गर्नुपर्ने जनशक्ति नै हामीसँग छैन भने त्यो खालको आर्थिक सङ्कट आउनु जरुरी थियो र त्यसको निकासमा पनि चाहिँ सरकार उत्रिनु पर्ने चाहिँ जरुरी देखिन्थ्यो। तर यस्तो खालको गैर जिम्मेवार अभिव्यक्ति दिएर चाहिँ प्रधानमन्त्रीले चाहिँ आफ्नै चाहिँ साख घटाउने काम गर्नुभएको।
भनेपछि यो सरकारले जसरी दावा गरिरहेको छ अहिले आर्थिक स्थिति त्यस्तो नराम्रो छैन, राम्रै छ भनिरहेको छ, यो चाहिँ गलत हो भन्ने यहाँहरूको बुझाइ हो।
अनि यो साफ हो, यो एकदमै साफ साफ गलत हो नि। तपाईँले अहिले काहीँ पनि तपाईँको अर्थतन्त्र चलायमान भएको छैन, मान्छेसँग अहिले तपाईँको के हो भन्दाखेरि आर्थिक रूपले चाहिँ कति धेरै समस्या परेको छ, मुलुकै अर्थतन्त्र चाहिँ काहीँ न काहीँ आर्थिक सङ्कटमा जाने हो कि, यो चाहिँ अब के भन्दाखेरि श्रीलङ्का जस्तो हुने हो कि, तपाईँको पाकिस्तान जस्तो हुने हो कि, इकोनोमिक डिप्रेसनमा जाने हो कि भन्ने खालको एक खालको त त्यो आशंका त पैदा भइरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ सरकारले चाहिँ यो अलिकति कसरी हुन्छ यसलाई चलायमान बनाउनको लागि चाहिँ भूमिका खेल्नुपर्ने थियो, चाहे चाहिँ त्यो लोन लिएर हुन्थ्यो कि, चाहे विदेशी सहयोग लिएर हुन्थ्यो कि, चाहे तपाईँको के भन्दाखेरि तपाईँको चाहिँ पैसा चाहिँ कतैबाट लिएर हुन्थ्यो, त्यसको चाहिँ त्योतर्फ चाहिँ उन्मुख हुनुपर्ने सरकार। तर उल्टै यस्तो आर्थिक सङ्कटको बेलामा चाहिँ आर्थिक रूपमा सुधार भएको छ भन्दाखेरि चाहिँ यो आम जनताको भावनालाई चाहिँ उहाँले चाहिँ खिल्ली उडाउने काम गर्नुभयो।
अब यो राजनीतिक हिसाबले कुरा गरौँ, अधिकांश राजनीतिक दलहरूले चाहिँ महाधिवेशन सकाइसकेका छन् र नयाँ नेतृत्वहरू पनि चयन भइसकेको अवस्था छ। अब यो अवस्थामा आगामी रूपमा राजनीतिक कार्यदिशा चाहिँ कसरी अगाडि बढ्ला? अब देशका ठुला राजनीतिक दलहरू चाहिँ कुन हिसाबले अगाडि बढ्ने यहाँको विश्लेषण छ?
अहिलेको अवस्थामा हामीले हेऱ्यौँ भने राजनीति एउटा ध्रुवीकरणले अगाडि बढिरहेको छ, एउटा राजनीतिक पोलराइजेसन चाहिँ हामीले राम्रै देखिरहेको छौँ। किन भन्दाखेरि एमाले अहिलेको अवस्थामा संसद चल्न दिइरहेको छैन, आफैले विघटन गरेको संसद हामी चल्न दिएनौँ भन्ने खालको उहाँहरूको पहिलेदेखिको एउटा अभिव्यक्ति थियो, त्यो भएर अहिले संसद पनि गतिहीन भएको अवस्था छ। त्यसै गरी अब काङ्ग्रेस, माओवादी र समाजवादीको चाहिँ के छ भन्दाखेरि लगायत अरू दलहरू जुन गठबन्धनमा छन् उनीहरूको चाहिँ के हो भन्दाखेरि कसरी यो सत्तामा भएको बेलामा आफू अनुकूलको समयमा आफू अनुकूल गरेर चाहिँ तपाईँको चुनाव गराउने विषयमा उहाँहरू लक्षित हुनुहुन्छ होइन। जहाँसम्म महाधिवेशन पछिको कुरा छ, महाधिवेशन पछि तपाईँको धेरै दलहरूले चाहिँ लोकतान्त्रिक अभ्यास गरे, कतिपय दलहरूले लोकतान्त्रिक अभ्यास गरेको जस्तो त्यो देखाउनको लागि फर्मेलिटी मात्र पुरा गरे। माओवादी र एमालेको कुरा गर्ने हो भने त उहाँहरूले त त्यो एउटा चाहिँ के भन्दाखेरि हामी अध्यक्ष, हामी चाहिँ त उपाध्यक्ष, त चाहिँ केन्द्रीय सदस्य भनेर चाहिँ एउटा लिस्टै बुझाएर चाहिँ उहाँहरूले जसरी चाहिँ लोकतन्त्रको धज्जी उडाउनु भयो होइन। अब त्यसलाई त के अधिवेशन भन्नु होइन, त्यसलाई त अधिवेशन भन्दा पनि चाहिँ के भन्दाखेरि गगन थापाले ओलिभेसन भन्नुहुन्थ्यो, माओवादीले पनि त्यही ढङ्गले चाहिँ अगाडि चाहिँ अधिवेशनको अगाडि बढायो। अलिकति चाहिँ के हो भन्दाखेरि नेपालमा चाहिँ तपाईँको यो महाधिवेशन पश्चात चाहिँ लोकतान्त्रिक शक्तिहरू, डेमोक्रेटिक शक्तिहरूलाई चाहिँ विश्वास गर्नुपर्ने रहेछ भन्ने एउटा आधारशिला चाहिँ महाधिवेशनले चाहिँ एउटा चाहिँ के भन्दाखेरि त्यो खालको एउटा चाहिँ इमेज चाहिँ महाधिवेशनले क्रिएट गर्यो। जस्तो कि लोकतान्त्रिक पार्टीहरू तपाईँको चाहे काङ्ग्रेस होस् चाहे राप्रपा होस्, उनले एउटा लोकतान्त्रिक परिधि, विधि र परिधि अप्नाएर जसरी महाधिवेशन गर्यो, जसरी महाधिवेशनमा चाहिँ के हो भन्दाखेरि एउटा अभ्यास गर्यो, त्यो अभ्यासको कारणले गर्दाखेरि तपाईँको के भन्दाखेरि अहिले त्यो खालको चाहिँ एउटा जनतामा पनि त्यो खालको एउटा सचेतना अथवा त्यो खालको चाहिँ उनीहरूप्रतिको एउटा चाम चाहिँ हामीले देखिरहेको अवस्था छ। तर अहिले जुन हिसाबले चाहिँ यो राजनीतिक ध्रुवीकरण भइरहेको हामी देख्न सक्छौँ, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि अब यी ठुला दलहरूबाट चाहिँ तपाईँको के हो भन्दाखेरि अब निकास निस्किँदैन। उहाँहरूलाई त पटक पटक चाहिँ जनताले विश्वास गरिसकेका छन्, पटक पटक चाहिँ जनताले हेरिसकेका छन्। हामीले व्यवस्थाकै कम्पेयर गर्ने हो भने तपाईँको 30 वर्ष, लगभग 30 वर्ष पञ्चायती शासन टिकेको थियो, अहिले 47 सालपछि 30 वर्ष भइसक्यो तपाईँको यो लोकतन्त्र चाहिँ नेपालमा स्थापना भयो होइन। 30 वर्ष 47 सालपछि भइसक्यो भन्दाखेरि त्यो पञ्चायतको 30 वर्ष र यो 47 सालको 30 वर्ष बिच हामीले कम्पेयर गऱ्यौँ न, कम्पेयर गर्दाखेरि कुन व्यवस्था चाहिँ ठिक हो, कुन व्यवस्थामा जनताको चाहिँ के भन्दाखेरि सुख सुविधाको कुरामा, जनताको सेटिस्फ्याक्सनको कुरामा, जनताको चाहिँ के हो भन्दाखेरि मुहारमा परिवर्तन लिएर आउने कुरामा, आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले पनि जनताको विकासको कुरामा चाहिँ त्यो दुईटा 30 वर्ष कम्पेयर गर्दाखेरि चाहिँ कसले चाहिँ बढी चाहिँ कुनमा चाहिँ बढी उत्पादनमूलक, कुनमा चाहिँ बढी के भन्दाखेरि जनताको चाहिँ खुसी लगायतका यी यावत कुराहरू चाहिँ तपाईँको त्यहीँबाट नै तपाईँको प्रश्न हुन्छ होइन। किन भन्दाखेरि विशेष गरी लोकतान्त्रिक अधिकार भनेर हामीले भन्दै गर्दाखेरि, लोकतन्त्र भनेर हामीले भन्दै गर्दाखेरि अहिले जुन खालको ठुलो दलहरूलाई चाहिँ जनताले हिजोको दिनमा पटक पटक विश्वास गरेर चाहिँ मत दिँदै गर्दाखेरि उहाँहरूबाट चाहिँ त्यो खालको कुनै पनि खालको चाहिँ निकास दिने, कुनै पनि खालको विकास, जनतालाई विकास प्रदान गर्ने, जनतालाई चाहिँ के हो भन्दाखेरि जनताको चाहिँ हक हितको संरक्षण गर्ने, जनताको लागि चाहिँ काम गर्ने खालको उहाँहरूको व्यवहार आचरण देखिएन। उहाँहरू त के हो भन्दाखेरि आफै चाहिँ कसरी चाहिँ ठुलो हुने, आफू नै कसरी चाहिँ के भन्दाखेरि आर्थिक रूपले सक्षम हुने, कसरी चाहिँ तपाईँको के भन्दाखेरि भ्रष्टाचार गर्ने, कसरी पार्टी चलाउने भन्ने लगायतका यी यावत कुराहरूमै उहाँहरू चाहिँ अल्झिरहनु भयो। त्यो भएको कारणले गर्दाखेरि आज जनताहरूले चाहिँ परिवर्तन खोजिरहेको अवस्था छ र त्यो परिवर्तन र त्यो विकल्प चाहिँ के हो भन्दाखेरि वैचारिक हिसाबले हामी फरक भएको कारणले गर्दाखेरि, जस्तो कि सबै दलहरूले बोक्ने विचार त एउटै खालको विचार हो, तपाईँको राष्ट्र के अरे गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विचार हो, तर त्यो विचारभन्दा पृथक भएको राजनीतिक दललाई चाहिँ अहिले हेर्नुपर्छ भनेर जुन हिसाबले अहिले राजनीति अगाडि कोर्स अगाडि बढिरहेको छ, त्यसले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी अब एउटा बलियो शक्तिको रूपमा स्थापित हुने देखाउँछ।
अब फेरि यो महाधिवेशन पछाडि, राप्रपाको महाधिवेशन पछाडि जसरी निर्वाचनको परिणाम आयो, अब त्यस पछाडि कमल थापा इतरका मान्छेहरू त पुरै चाहिँ रुष्ट छन्। अब उनीहरूले भोलि चाहिँ निर्वाचनमा कसरी सहयोग गर्छ राप्रपालाई भन्ने पनि आम जनताले हेरिरहेका छन् नि। अब त्यसो भयो र जसरी राप्रपा छोड्न सक्छु भनेर कमल थापाले अभिव्यक्ति दिइरहनु भएको छ, यदि साँच्चै उहाँले चाहिँ राप्रपा छोडेर जानुभयो भने राप्रपा त फेरि कमजोर हुन्छ होला नि।
होइन, यस्तो हो, जहाँसम्म मलाई लाग्छ कमल थापाले राप्रपा छोडेर उहाँ जानुहुन्न। किन भन्दाखेरि उहाँले आफैले गीतामा छोएर उहाँले कसम खानुभएको छ, यो पार्टी म फोड्दिनँ, यो पार्टी म फोड्न दिन्न भनेर। र फेरि विशेष गरी के हो भन्दाखेरि राजनीतिमा भनेको तपाईँको यो अध्यक्ष पद मात्र चाहिँ सबै कुरा होइन, यो अध्यक्ष पदले मात्र सबै कुरा चाहिँ निर्धारण गर्ने होइन, होइन। कुनै राजनीतिमा चाहिँ तपाईँको के हो भन्दाखेरि भूमिका र त्यसपछि जिम्मेवारीको आधारमा पनि राजनीतिमा चाहिँ तपाईँको प्रशस्त योगदान गर्न सकिन्छ। हामीले संसारभरिकै उदाहरण हेऱ्यौँ भने तपाईँको सिङ्गापुर बनाउने ली क्वान you प्रधानमन्त्री भइसकेपछि आफ्नै छोरा ली सेङ युङको चाहिँ तपाईँको मन्त्री परिषदमा चाहिँ मन्त्री भएर काम गरे, होइन। त्यसै गरी तपाईँको छिमेकी मुलुकमै हेर्ने हो भने तपाईँको भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी पार्टी अध्यक्ष छैनन्, तर उनी प्रधानमन्त्रीको रूपमा तपाईँको लोकप्रिय छन्। कुनै बेला तपाईँको पार्टीभित्र एकदमै बलियो पकड बनाएर चाहिँ तपाईँको बाबरी मस्जिद गिराउने चाहिँ तपाईँको लालकृष्ण अडवाणीले चाहिँ जनतामाझ लोकप्रिय भएकै कारणले गर्दाखेरि अटल बिहारी वाजपेयीलाई चाहिँ सहयोग गरे होइन। त्यसै गरी तपाईँको के हो भन्दाखेरि भारतमै चाहिँ तपाईँको अध्यक्ष भइसकेका राजनाथ सिंह, अमित शाहहरू अहिले चाहिँ के हो भन्दाखेरि मोदीकै मन्त्रीमण्डलमा चाहिँ सदस्य भएर काम गरिरहेका छन्। त्यही भएर राजनीतिमा भनेको लोकप्रियता क्षमताको आधारमा चाहिँ तपाईँको नेतृत्व स्थापित हुने हो, उमेरले सिनियर र जुनियर भएर होइन। हामीले उमेरै हेर्ने हो भने तपाईँको चिलीको राष्ट्रपति ग्याब्रियल बोरिक जम्मा 35 वर्षको भए होइन, बाइडेन तपाईँको के भन्दाखेरि 79 वर्षको चाहिँ तपाईँको अमेरिकाको राष्ट्रपति छन्। त्यसै गरी तपाईँको के हो भन्दाखेरि सना मरिन तपाईँको 35 वर्षको उमेरमा चाहिँ तपाईँको फिनल्यान्डको चाहिँ तपाईँको के भन्दाखेरि प्रधानमन्त्री छन्। भनिसकेपछि यो सबै उदाहरणहरूले के भन्छ भन्दाखेरि तपाईँको क्षमता, योग्यता र के हो भन्दाखेरि लोकप्रियताको आधारमा चाहिँ नेतृत्व स्थापना गर्ने हो। यदि कमल थापा यो विचारको समभाग हो भने उहाँले यो पार्टी छोडेर जानु हुँदैन। किन भन्दाखेरि यो विचारको उहाँ समभाग हो भने यो विचार स्थापित हुँदाखेरि त उहीँको चाहिँ के हो भन्दाखेरि एउटा इतिहास जीवित रहने हो। उहाँले अर्को पार्टी खोलेर उहाँको इतिहास पनि जीवित रहँदैन, केही पनि हुँदैन, त्यसले त एउटा आधारशिला नै तय गर्दैन। त्यसैले उहाँ यो विचारको समभाग हो। उहाँ 62-63 सालमा चाहिँ सबैजनाले चाहिँ पहेँलो लुगा लगाएर हिँड्दाखेरि उहाँ एक्लै रातो लुगा लगाएर हिँडेको हो। हामी त्यो कुरालाई मान्छौँ। तर समभाग भएको मान्छे चाहिँ पार्टी यति चाहिँ लोकप्रिय अवस्थामा पुगिरहेको बेलामा आफ्नै घर चाहिँ उहाँले भत्काउनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि त्यो खालको अवस्था चाहिँ आउने कुरा चाहिँ हामीले अहिले कल्पना गरेका छैनौँ।
अब जस्तो राप्रपा मकवानपुरको तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, अब राप्रपा मकवानपुर चाहिँ कसरी अगाडि बढिरहेको छ, अहिले पछिल्लो चरण चाहिँ कस्ता खालका गतिविधिमा यहाँहरू सक्रिय रहनु भएको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी मकवानपुर अहिले विशेष गरी जिल्लाको सङ्गठनात्मक कार्यमा चाहिँ हामी अहिले व्यस्त छौँ। तपाईँले चाहिँ अस्ति भर्खर हामीले पृथ्वी जयन्तीको अवसरमा पनि राप्रपा मकवानपुरले हामीले कार्यक्रम गऱ्यौँ। त्यसपछि अब अहिले हामी के हो भन्दाखेरि वडा वडामा चाहिँ गएर हामीहरू कार्यक्रम गर्ने, साथीभाइ भेटघाट गर्ने हामीहरू गरिरहेका छौँ। विशेष गरी अहिले यो कोरोनाको महामारी चाहिँ अहिले व्याप्त रूपमा चाहिँ अहिले देशव्यापी रूपमा चाहिँ फैलिरहेको अवस्थामा चाहिँ हामीले अलिकति बिचमा चाहिँ अहिले यो पिकमा पुगेको कारणले गर्दाखेरि कार्यक्रम चाहिँ अलिकति हामीले चाहिँ यो रोक्नुपर्ने अवस्था पुग्यो। नत्र भने हामी चाहिँ सङ्गठनात्मक हिसाबले हामी अगाडि बढ्दैछौँ, हामी चुनाव केन्द्रित भएर हामी अगाडि बढ्दैछौँ। हामीले उम्मेदवारको लिस्ट हामीले टुङ्गाइसकेका छौँ, को उम्मेदवार कहाँ उठ्ने हो भनेर, र उहाँहरूलाई हामीले चाहिँ तयारी गर्नुहोस्, तपाईँहरूको क्याम्पेनिङ अब सुरु गर्नुहोस्। सुरु गरेर चाहिँ तपाईँ चाहिँ जनताको मन जितेर चाहिँ आउन सक्ने चाहिँ क्षमता तपाईँहरूले राख्नुहुन्छ भने तपाईँहरूले काम गर्न जरुरी छ भनेर चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ केन्द्रकै निर्देशन अनुसार जसरी चाहिँ केन्द्रमा अहिले के भन्दैछ भन्दाखेरि जसले काम गर्दैन त्यसलाई चाहिँ अब चाहिँ छुट हुने छैन होइन। त्यही भएको कारणले गर्दाखेरि अब सङ्गठनलाई कसरी चुस्तो दुस्तो बनाउने, के खालको चाहिँ तपाईँको प्रशिक्षण कार्यक्रमहरू राख्नेदेखि लिएर यावत चाहिँ के हो भन्दाखेरि कार्यक्रमहरू लिएर गएर हामी अब चुनाव केन्द्रित भएर चाहिँ हामी अहिले चाहिँ मकवानपुरमा त्यो खालको क्रियाकलापहरू अगाडि बढाउँदैछौँ। विशेष गरी अब हाम्रो यो चाहिँ यो कोभिड पछिको यसलाई अलिकति चाहिँ तपाईँको यो पिक हटिसकेपछिको हाम्रो चाहिँ विशेष गरी हाम्रो कार्यक्रम भनेको चाहिँ अब हामी कम्तीमा पनि एउटा ओडामा दुईटा टोल गठन गर्ने भन्ने हिसाबले चाहिँ हामीले त्यो खालको नीति पनि लिएर आएका छौँ। र अहिले यस्तो खालको चाहिँ जनतामा चाहिँ एउटा लोकप्रियता राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति देखिन्छ। त्यो लोकप्रियताको कारणले गर्दाखेरि अहिले कार्यकर्ताहरू स्वस्फूर्त चाहिँ के भन्दैछन् भन्दाखेरि तपाईँहरू आउनुपर्छ अब सङ्गठन बनाउनको लागि। यो जस्तो अनुकूलको समय चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कुनै पनि अवस्थामा चाहिँ पहिला चाहिँ त्यो अनुकूलको अवस्था थिएन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले अब अहिले के भन्दाखेरि जिल्लाको नेताहरूले बल गरेर केन्द्रीय नेताहरू लिएर आएर तपाईँहरूले चाहिँ कार्यक्रम गर्नुभयो भने हामी अझ बलियो हुन्छौँ भन्ने खालको अहिले जुन कार्यकर्तामा एउटा उत्साह देखिरहेको छ, जुन कार्यकर्तामा चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि त्यो खालको चाहिँ एउटा हामीले चाहिँ एउटा चाहिँ अब अहिले एउटा जुन खालको एउटा लोकप्रियता बढेको कारणले गर्दाखेरि पार्टीप्रति चाहिँ एउटा चाम बढेर गइरहेको छ, त्यो प्रति चाहिँ हामी लक्षित भएर कार्यक्रम अगाडि बढाउँछौँ।
भनेपछि राप्रपा मकवानपुरलाई चाहिँ आगामी स्थानीय निर्वाचनको त्यो तयारी वा चाँजो पाँजो मिलाउन चाहिँ सुरुवात भइसकेको भनेर बुझ्दा हुन्छ।
हो, मुख्यतः अहिले देशभरि जुन राजेन्द्र लिङ्गदेन अध्यक्ष भइसके पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा लोकप्रियता जुन हामीले देखिरहेका छौँ नयाँ नेतृत्व आइसके पश्चात, किन भन्दाखेरि हाम्रो जस्तो देशमा सरल ढङ्गले चाहिँ तपाईँको नेतृत्व परिवर्तन गर्न सक्ने अवस्था हामी देख्न सक्दैनौँ होइन। हाम्रो जस्तो देशमा चाहिँ तपाईँको आर्यघाट नपुगुन्जेलसम्म चाहिँ कसैले पनि तपाईँको अध्यक्ष पद नछाड्ने, कसैले तपाईँको के भन्दाखेरि लोकतान्त्रिक पद्धतिबाट चुनावै हुन नदिएर चाहिँ कोही चाहिँ अध्यक्षमै बसिरहने, त्यो खालको एउटा प्रवृत्ति हाम्रो देशमा भएको कारणले गर्दाखेरि त्यो राजेन्द्र लिङ्गदेलको चाहिँ एउटा फेस भ्यालु चाहिँ अहिले बढेर गएको अवस्था हामी देख्न सक्छौँ। किन भन्दाखेरि त्यो खालको एउटा लोकप्रियता चाहिँ हामी देख्न सक्छौँ।
र त्यो लोकप्रियतालाई चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी मकवानपुर चाहिँ भोटमा परिणत गर्नुपर्छ भनेर चाहिँ हामीहरू त्यो हिसाबले चाहिँ अहिले अगाडि बढ्दैछौँ।
भनेपछि आगामी निर्वाचनको लागि राप्रपा मकवानपुर चाहिँ तयारी अवस्थामा छ भनेर बुझ्दा हुन्छ।
हो, आगामी निर्वाचनको लागि हामी तयारी अवस्थामा छौँ। हामी चाहिँ जुझारु हिसाबले, हामी जुझारु ढङ्गले लाग्न तयार छौँ। हामीलाई अहिले जनताको साथ पनि छ, जनताको विश्वास पनि छ। तपाईँको गाउँ गाउँबाट चाहिँ अहिले फोन आउँदैछ, तपाईँहरू कार्यक्रम लिएर आउनुपर्ने हुन्छ भनेर। र अब काम नगर्ने छुट कसैलाई पनि छैन। अब चाहिँ के हो भन्दाखेरि तपाईँको दायाँ बायाँ लागेर तपाईँको चाहिँ पार्टीको हित विपरीत कुरा गरेर हिँड्ने पनि छुट कसैलाई छैन। पार्टीको विधान विधि परिधिभित्र रहेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी अबको चुनावमा चाहिँ एउटा बलियो शक्तिको रूपमा चाहिँ स्थापित हुने स्थानमा हामी अहिले पुगिसकेका छौँ।
जस्तो हरेक राजनीतिक दलहरूमा चाहिँ विशेष गरी केन्द्रीय कमिटी चाहिँ हाबी हुने, विशेष गरी अध्यक्ष लगायतका माथि पदाधिकारीहरू चाहिँ हाबी हुने र उनीहरूले आफ्नो मान्छेलाई चाहिँ खल्तीबाट टिकट बाँड्ने गरेको आरोप जसरी छ, अब त्यो आरोपबाट राप्रपा मकवानपुर मुक्त हुन्छ?
होइन, त्यो आरोपबाट राप्रपा मकवानपुर मुक्त हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कसैको प्राली होइन, होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा लोकतान्त्रिक पार्टी हो। यहाँ जसले काम गर्छ उसले अवसर पाउने हो, जसले सङ्गठन बनाउँछ उसले अवसर पाउने हो, जो जनतामाझ लोकप्रिय छ उसले अवसर पाउने हो। त्यही भएको कारणले गर्दाखेरि अब हिजो पहिला कसरी पार्टी चलेको थियो, के ढङ्गले अगाडि बढाएको थियो, त्यो आफ्नो ठाउँमा कुनै समय विश्लेषण गरौँला त्यो विषयमा पनि। तर अब आउने समयमा चाहिँ के हो भन्दाखेरि काम नगर्ने व्यक्तिको लागि छुट पनि छैन। तपाईँको के हो भन्दाखेरि केन्द्रमा चाहिँ लिङ्क बनाएर केन्द्रमा चाहिँ म नेतासँग नजिक छु भनेर अब त्यो खालको टिकट पाउने अवस्था पनि छैन। तपाईँको के हो भन्दाखेरि लोकप्रिय हुनु पर्यो, काम गर्न सक्नु पर्यो, चुनाव जित्नु सक्नु पर्यो, यो सबै कुराको चाहिँ तपाईँको मूल्याङ्कन गरेर चाहिँ केन्द्रीय नेतृत्वले चाहिँ टिकट दिन्छन्। त्यो अरू पार्टीमा जस्तो चाहिँ के हो भन्दाखेरि अध्यक्षले चाहिँ फलानालाई दे भन्ने बित्तिकै दिने, तपाईँको के भन्दाखेरि उपाध्यक्षले चाहिँ मेरो मान्छे हो दे भनेर भन्ने, महामन्त्रीको मान्छे लिएर आएर ल नगरपालिकाको मेयर उठाउने भन्ने खालको प्रवृत्ति राप्रपामा चाहिँ अब चाहिँ त्यो अगाडि त्यसरी बढ्दैन। पार्टीमा चाहिँ यी सबै कुराको क्षमता, तपाईँको लोकप्रियता, तपाईँको के हो भन्दाखेरि जिम्मेवारी लिन सक्ने योगदान, यो सबै कुराको कदर गरेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अबको निर्वाचनमा चाहिँ टिकट दिने काम गर्छ।
हामी कार्यक्रम करेन्ट इस्युको अन्तिम चरणमा छौँ। जाँदा जाँदै रेडियो बुलेटिन 89.7 मेगाहर्ज सुनेर बसिराख्नुहुने श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबैजना श्रोताहरूलाई माझ म के भन्न चाहन्छु भन्दाखेरि अहिले जसरी चाहिँ यो कोरोनाको महामारी फैलिरहेको छ, कोरोना चाहिँ एउटा चाहिँ अहिले एकदमै पिकमा पुगेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरू सबैजना चाहिँ भिडभाडमा नजाने, सुरक्षित भएर बस्ने, आफ्नो घरमै बस्ने, तपाईँको के हो भन्दाखेरि जति पनि सुरक्षाको मापदण्ड छ त्यो सुरक्षाको मापदण्ड चाहिँ को पालना गरेर चाहिँ अगाडि बढेर चाहिँ जोगिन अहिले जरुरी छ। किन भन्दाखेरि अब यस्तो खालको अहिले एउटा भयावहको अवस्थामा पुगिसकेको छ कोरोना, होइन, घर घरमा अहिले हामी कोरोना देखिरहेको छौँ। त्यही भएको कारणले गर्दाखेरि यी सबै विषयहरूलाई चाहिँ ख्याल गरेर चाहिँ सुरक्षित रहनको निमित्त म अनुरोध गर्न चाहन्छु।
यहाँको व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
हजुर, मलाई पनि चाहिँ आफ्नो दुई शब्द राख्नको लागि चाहिँ समय दिनुभएकोमा म आभारी छु।